नवलपरासी जिल्लाको बर्दघाट नगरपालिका वडा नम्बर 4 मा रहेको न्यू लाईफ मावि तथा क्याम्पस शैक्षिक क्षेत्रको एक अग्रणी संस्थाका रूपमा स्थापित भएको छ। 2053 सालमा प्रावि तहको सम्बन्धन प्राप्त गर्दै आफ्नो यात्रा सुरु गरेको यस न्यू लाईफ इङ्ग्लिस बोर्डिङ स्कुलले 2055 सालमा कक्षा 6, 2056 सालमा कक्षा 7, 8 र 9, 2057 सालमा मावि र 2063 सालमा उच्च माविको सम्बन्धन प्राप्त गरी आफ्नो शैक्षिक यात्रालाई उचाइमा पुर्याउन सफल भएको छ।
यस न्यू लाईफ स्कुल तथा कलेजको मैले कुरा गरिरहँदा 2051 साल पुस 24 गते यसको स्थापना भएको हो। स्थापना कालमा यस विद्यालयको नाम सरस्वती प्रावि राखिएको थियो भने देखि यस बर्दघाटमा अवस्थित शिक्षाप्रेमी समाजसेवी सरहरूले यो विद्यालय स्थापना गर्नुभएको थियो। त्यसको पश्चात म आएँ र मैले चाहिँ यस विद्यालय लिएको थिएँ र सञ्चालन गरिरहेको छु। र आजको डेटमा आउँदा जति बेला मैले यो विद्यालय लिएको थिएँ त्यति बेला जम्मा 54 जना विद्यार्थी र 6 जना शिक्षकहरू हुनुहुन्थ्यो भने आज आएर यो रजत जयन्ती मनाउन गइरहँदाखेरि यस विद्यालयमा लगभग 1600 विद्यार्थी अध्ययनरत छन् भनेदेखि 95 जना कर्मचारीहरू यहाँ चाहिँ काम गरिरहेको हुनुहुन्छ, शिक्षक शिक्षिका तथा अन्य कामदारहरू सहायकहरू हुनुहुन्छ। र यो अवधिमा, यो 25 वर्षको अवधिमा यहाँ ब्याचलर बिबिएससम्मको कक्षा सञ्चालन गरिएको छ भनेदेखि तल पिजी प्ले ग्रुपदेखि हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ। र आजको डेटमा यस विद्यालयबाट 1032 जना विद्यार्थी भाइ बहिनीहरू एसएलसी पास गरेर जानु भइसकेको छ भनेदेखि यस विद्यालयबाट एसएलसी पास गरेका जेहन्दार विद्यार्थी भाइ बहिनीहरू मध्ये धेरैजसो डाक्टर, इन्जिनियर, सिए लगायत नेपालको अधिकृत पदमा र उच्च ओहदामा समेत यहाँ चाहिँ बाट पास भएका विद्यार्थी भाइ बहिनीहरू पुगिसक्नु भएको छ। र यो क्षेत्रमा हामीले शिक्षा क्षेत्रमा निकै हामीले चाहिँ महत्त्वपूर्ण चाहिँ काम गर्न हामीले खोजिरहेका छौँ र गरिरहेका पनि छौँ। यसमा गरिब तथा जेहन्दार विद्यार्थीलाई हामीले छात्रवृत्ति पनि हामीले उपलब्ध गराइरहेका छौँ भनेदेखि र अन्य सङ्घ संस्थाहरूसँग पनि हामीले चाहिँ हातेमालो गरेर शिक्षा क्षेत्रमा बर्दघाट नगरपालिका तथा नवलपरासीलाई हामीले चाहिँ धेरै अगाडि बढाउन खोजिरहेका छौँ। यसको बिचमा मैले भनिरहन पर्दा गौरव लाग्छ मलाई, आज 2067, 68, 69 सालको यो राष्ट्रिय शिक्षा पुरस्कारमा हामीहरू चाहिँ नवलपरासीबाट एकल न्यू लाईफ विद्यालय इङ्ग्लिस बोर्डिङ स्कुल मात्र पुरस्कृत भएको थियो, जसमध्ये अधिराज्यभरिका विद्यालयमध्ये हामी 23औँ स्थानमा हामी परेका थियौँ। त्यसको लागि पनि हामीले 67, 68, 69 सालमा लगातार 100% विद्यार्थी पास गराउने विद्यालयलाई जो पुरस्कृत गरेको थियो नेपाल सरकारले, त्यसबाट पनि हामीहरू चाहिँ गौरवान्वित भएका छौँ भनेदेखि ब्याचलर लेभलमा हामीले उत्कृष्ट रिजल्ट दिन सकेका छौँ र त्यसै गरी उच्च मावि प्लस टूमा पनि हामीले उत्कृष्ट रिजल्ट अञ्चलमै हामीले लुम्बिनी अञ्चलमै उत्कृष्ट रिजल्ट दिन सकेका छौँ र आगामी दिनहरूमा पनि हामीले यी रिजल्टहरूलाई हामीले उत्कृष्ट रूपमा हामीले लिएर गएर र बर्दघाट नगरपालिकालाई हामीले शिक्षा क्षेत्रमा र छुट्टै पहिचान बनाउन खोजेका छौँ।
समयको माग र अभिभावक तथा विद्यार्थीहरूको चाहनालाई मध्यनजर गर्दै 2066 सालमा न्यू लाईफ माविले फेरि क्याम्पस सञ्चालन गरेर म्यानेजमेन्टको पढाइ सुरु गरेको थियो, जसले न्यू लाइफलाई थप उचाइमा पुर्याउन सफल गरायो। शैक्षिक गुणस्तरतासँगै पूर्ण बाल मनोविज्ञान र पारिवारिक वातावरण सिर्जना गरी अभिभावकहरूको मन जितेर अघि बढेको यस विद्यालयमा आफ्ना छोराछोरीहरू पढाउँदा अभिभावकहरू पनि ढुक्क भएका छन्।
मेरो चाहिँ अहिलेसम्म यो बच्चाहरूको पढ्ने पढाउने सिलसिलामा चाहिँ केही दोस्रो मत केही पनि छैन, एकदमै राम्रो छ। मैले एउटा नर्सरी क्लासदेखि लिएर पिजी क्लासदेखि लिएर अहिले मेरो नानी 8 9 सम्म पुगिसक्यो, गर्दाखेरि एकदमै राम्रो छ। र यहाँको अरू त्रिकोणात्मक सम्बन्ध जुन छ, विद्यार्थी शिक्षक अभिभावकको पनि सम्बन्ध एकदमै राम्रो छ। विद्यार्थीमा भएको आन्तरिक प्रतिभाहरू प्रस्फुटन गरेर उहाँहरूलाई अगाडि बढाउने जुन यहाँको पद्धति छ त्यो पनि एकदमै राम्रो छ। मैले चाहिँ मेरो बच्चाहरूको भविष्य यहाँ उज्जवल देखेर उहाँहरूकै हातमा मैले सुम्पेको छु र राम्रो पनि छ।
खुमबहादुर बस्नेत लगायतका 14 जना सेयर सदस्यहरूबाट लालबहादुर अधिकारी, डिलबहादुर अधिकारी र थम अधिकारीले सेयर खरिद गरी सञ्चालन गरेसँगै यो विद्यालयले एकाएक शैक्षिक, भौतिक, सामाजिक एवं आर्थिक रूपमा समेत सबल बनेको अनुभव स्थापना कालदेखि अनवरत रूपमा रहनुभएका शिक्षक विमल चापागाईको रहेको छ।
2051 सालभन्दा अगाडि नेपाल बर्घाटमा शिक्षाको एकदमै दयनीय अवस्था थियो। त्यो बेलामा कक्षामा मुस्किलले 2-4 जना पनि एउटा क्लासमा हुँदैन थियो र कुनै कुनै क्लासमा एकजनालाई मात्रै पढाएको पनि मसँग अनुभव छ। र त्यो बेलामा कम्बाइन क्लास हुन्थ्यो, 2 र 3लाई एउटा क्लासमा राखेर पढाइन्थ्यो, 4 र 5मा एउटा क्लासलाई राखेर पढाइन्थ्यो, 5देखि माथिको क्लासहरू थिएनन् त्यो बेलामा। र माथिल्लो अध्ययन गर्नु पऱ्यो भने यहाँबाट नारायणघाट अथवा बुटोलतिर जानुपर्ने अवस्था थियो त्यो बेलामा। र शिक्षाको यस्तो दयनीय अवस्थालाई देखेर यहाँका एउटा बौद्धिक सर्कलहरूले के निर्णय गर्यो भने हाम्रै बर्घाटमा एउटा 10सम्म पढाइ हुने स्कुलको स्थापना गर्न सकिन्छ कि भन्ने सोच यहाँको बौद्धिक वर्गलाई पलाएछ। र त्यो सोच अनुसार उहाँहरूले एउटा निर्णय गर्नुभयो कि बर्घाटमा 15-16 जना यो बौद्धिक अथवा व्यापारीहरू, बुद्धिजीवीहरू मिलेर एउटा विद्यालय स्थापना गरौँ भन्ने सोच पलाएछ। र त्यो अनुसार उहाँहरूको सोच अनुसार नै यो विद्यालयको स्थापना भएको हो। सुरुमा यो विद्यालय स्थापना हुँदाखेरि यसको नाम सरस्वती प्राइमरी स्कुल थियो, 5सम्म मात्रै सञ्चालन भएको थियो। र त्यतिखेर 15-16 जना व्यापारी वर्गहरू उहाँहरूले 1-2 वर्ष यताउता चलाउनु भयो र त्यसपछि विभिन्न कारणवश उहाँले समय दिन सक्नु भएन। र समय दिन नसकिसकेपछि विद्यालयले जति द्रुत गतिमा अगाडि बढ्नुपर्ने थियो त्यो बढ्न सकेन। र त्यसपछि उहाँहरूले होइन तिमीहरू आफू मिलेर चलाउन त भनेर त्यसको स्वामित्व हामी दुईजनालाई, म लगायत चन्द्रबहादुर रोका हुनुहुन्थ्यो, उहाँलाई दिनुभयो। र हामीले 2 वर्ष हामी आफ्नो स्वामित्वमा चलाइसकेपछि विद्यालयलाई 10सम्म लानुपर्ने बाध्यात्मक परिस्थिति र दुईवटा प्राइभेट बोर्डिङहरू थियो, उनीहरूभन्दा एक स्टेप अगाडि बढ्नुपर्ने बाध्यात्मक परिस्थिति र यहाँका शिक्षाप्रेमी अभिभावकहरूको मन जित्नुपर्ने, विद्यार्थीहरू कलेक्सन गर्नको लागि पनि क्वालिटी दिएर विद्यार्थीको सङ्ख्या पनि बढाउनु पर्ने, क्वालिटी पनि दिनुपर्ने एउटा बाध्यात्मक परिस्थिति थियो। त्यही अवस्थामा रह्यो भने हामीले गर्न सकिन्न है भन्ने सोच हामीमा पलायो। र यसै अनुसार लगानीकर्ता खोज्ने क्रममा अहिलेका वर्तमान अवस्थामा भएका संस्थापकहरू लालबहादुर अधिकारी सर, डिबी सर, त्यस्तै गरेर थम सर, उहाँहरूको भेट हुन पुग्यो र उहाँहरूले यस विद्यालयको स्वामित्व पूर्ण रूपमा उहाँहरूले लिनुभयो। त्यसपछिका दिनहरू अहिले हेरेर पछाडि फर्केर हेर्नु परेन। जब उहाँहरूको स्वामित्व विद्यालय आइपुग्यो त्यसपछि उहाँहरूको लगनशीलता, उहाँहरूको मेहनत, उहाँहरूको विद्यालयप्रतिको समर्पण आदिले गर्दा अहिले विद्यालयमा त्यो सुरुको दिनमा 4 जना विद्यार्थी र सुरुको वर्ष 84 जना विद्यार्थीहरूबाट वृद्धि हुँदै हुँदै अहिले 1500-1600 जनाको विद्यार्थीको हाराहारीमा यस विद्यालयमा अध्ययनरत छन्। र क्वालिटीको हिसाब गर्दा अहिले यस एरियाका एउटा शैक्षिक लोगो बनेर उभिन सफल भएको छ न्यू लाईफ विद्यालय। र मलाई पनि सुरुका दिनदेखि अहिले रजत महोत्सवको यो सङ्घारमा आइपुग्दाखेरि सुरुका ती 13 जना विद्यार्थीको अनुहारबाट अहिले 1600 जना विद्यार्थीहरूको अनुहार हेर्दाखेरि साँच्चैकै यो विद्यालय सफलताको शिखर चुम्न सफल भएको जस्तो मैले महसुस गरेको छु।
यसरी एकपछि अर्को गर्दै योजनाबद्ध तरिकाले अघि बढेको यस विद्यालयमा अहिले कक्षा 11 र 12 मा कानुन संकाय र बीबीएसमा म्यानेजमेन्ट विषयको पढाइ हुने गर्दछ।
2066 सालदेखि कलेज सुरु गरेका हौँ टियुबाट स्वीकृति लिएर। अनि सुरुदेखि नै हामीसँग एउटा सेक्सन मात्रै 20-25 जनाको विद्यार्थी सुरु गरियो हामी। अहिले पनि हामीसँग त्यही 30-35 जनाको विद्यार्थी चलिरहेको छ। हामी सीमित विद्यार्थी लिएका छौँ र हाम्रो रिजल्ट अहिलेसम्म रेगुलर राम्रो छ। हामी यहाँबाट उत्पादन गरेका विद्यार्थीहरू विभिन्न ब्याङ्किङ क्षेत्र अनि विभिन्न सङ्घ संस्थाहरूमा अहिले कोही प्रमुख भएका छन्, कोही काम गर्दैछन्। अनि हामी अहिले पनि यो क्षेत्रमा अब आउने आगामी शैक्षिक क्षेत्रदेखि अथवा यही शैक्षिक क्षेत्रदेखि हामी विभिन्न सेयर मार्केटहरूका बजार सम्बन्धी अनि सेयर कारोबार सम्बन्धी ट्रेनिङहरू दिने अनि हाम्रो विद्यार्थीहरू प्रत्येक ब्याजमा सबै ब्याङ्किङ क्षेत्रमा इन्टर्नसिप गरिसकेको हुन्छ। र अहिले चाहिँ हामी यो सेयर मार्केटलाई पनि हामी चाहिँ बजार व्यवस्थितीकरण गर्नुपर्छ भनेर सेयरका कुराहरू हामी अहिले सिकाउँदैछौँ अहिले नयाँ।
शान्त अनि मनोरम वातावरण रहेको यस विद्यालयमा विद्यार्थी, शिक्षक तथा कर्मचारी र अभिभावकहरूबीच त्रिकोणात्मक सम्बन्ध रहेको छ भने विद्यार्थीहरूका लागि प्रोजेक्ट वर्क, अतिरिक्त कक्षा सञ्चालन, नृत्य तथा गायन, टेक्वान्दो, ल्याब, होस्टेल लगायतको सुविधाहरू पनि रहेको छ। त्यसैगरी अभिभावकहरूसँगको अन्तर्क्रिया तथा परामर्श, स्वास्थ्य शिविर लगायतका कार्यक्रमहरू पनि निरन्तर रूपमा सञ्चालन हुने गरेका छन्। प्री नर्सरीदेखि क्याम्पससम्म पढाइ हुने यस विद्यालयमा अहिले विद्यार्थीहरूको चाप निकै बढेको छ।
अहिले तत्काल हेऱ्यो भने यस क्षेत्रको चाहिँ एउटा अब्बल सफल संस्थाको रूपमा चाहिँ न्यू लाईफ मावि स्थापित भइसकेको छ र नतिजाको हिसाबले हेर्ने हो भने तपाईँको चाहिँ 2067, 68 र 69 को नतिजालाई हेर्ने हो भने हाम्रो यस संस्थाले चाहिँ राष्ट्रिय स्तरमै चाहिँ एउटा पुरस्कृत लिइसकेको संस्थाको रूपमा चाहिँ हामी चिनिसकेका छौँ भने अन्यत्र अहिले चाहिँ तत्काल विद्यार्थीको सङ्ख्या अथवा विद्यार्थी जुन हामीले यहाँ पढिरहेका छन् त्यो यो मार्केट यो देशको मात्रै नभइकन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामी चाहिँ एउटा सफल जनशक्ति हामीले चाहिँ उत्पादन गरिसकेको छ भने रोजगारीको हिसाबले हेर्ने हो भने अहिले तत्काल यस संस्थामा हाम्रो संस्थामा चाहिँ 90 जना चाहिँ हामी शिक्षक शिक्षिका साथीहरू छौँ र 1500 जति को हाराहारीमा 1500 1498 जना हाम्रा विद्यार्थी क्लास नर्सरी पिजीदेखि चाहिँ 11 12 सम्म हाम्रो अहिले अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू छन्। र त्यस्तै गरेर गुणस्तरको कुरा अथवा चाहिँ अबको हाम्रो भावी योजनाको कुरा हेर्ने हो भने तपाईँको चाहिँ अहिलेको बिग्रिँदो माहौल, यो बच्चा बच्चीले आफ्नो गार्जेनप्रति नगर्ने रेस्पेक्ट अथवा चाहिँ बच्चा बच्चीले आफ्नो गार्जेनलाई चाहिँ देखाएको व्यवहारलाई चाहिँ हामीले सुधार्नको लागि कम्तीमा पनि न्यू लाइफमा पढेको बच्चा बच्चीले एउटा अनुशासित तथा चाहिँ व्यावहारिक शिक्षालाई चाहिँ हामीले बढी जोड दिएका छौँ र त्यो व्यावहारिक शिक्षा नै अबको चाहिँ मार्केटको अथवा चाहिँ बजारमा गएर बिक्ने म्यान पावर हुन्छ। तर त्यसलाई हेर्ने हो भने तपाईँको चाहिँ ब्याङ्किङ सेक्टरमा हेर्ने हो भने अधिकांश अहिले हाम्रा विद्यार्थी नै छन्। तपाईँको हस्पिटलमा हेर्ने हो भने अधिकांश हाम्रा विद्यार्थी नै छन्। तपाईँ त्यसपछि गएर सरकारी उसमा हेऱ्यो भने तपाईँको कुनै पनि मन्त्रालयमा हेऱ्यो भने अहिले न्यू लाइफको प्रोडक्ट नभएको चाहिँ मन्त्रालय पनि कुनै पनि छैन। र यसले पनि एउटा स्पष्ट के गर्छ भन्दाखेरि न्यू लाईफ भनेको यतिसम्म सफल र सक्षम संस्था भइसकेको छ कि यो क्षेत्र मात्रै नभइकन राष्ट्रमै गनिने एउटा संस्थाको रूपमा आइसकेको छ।
नवलपरासी जिल्लामा नै ख्यातिप्राप्त यस विद्यालयले अहिले 25औं वर्ष प्रवेश गरेको अवसरमा आफ्नो रजत महोत्सव मनाउने तयारी गरेको छ। 2051 सालमा सरस्वती इङ्ग्लिस बोर्डिङ स्कुलका रूपमा स्थापना भए पनि न्यू लाईफ भएसँगै आफ्नो काँचुली फेरेको यस विद्यालयलाई अहिले नवलपरासी जिल्लामा हेर्ने दृष्टिकोण फरक रहेको छ। समाज परिवर्तन र समाजको शैक्षिक स्तर सुधार्नमा न्यू लाइफले पनि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
न्यू लाइफलाई हेर्ने दृष्टिकोण यस समाजको धेरै राम्रो छ। उहाँहरूले पोजिटिभ तरिकाले हेर्दै आउनुभएको छ, जसले गर्दा सुरुवातदेखि नै हेरेको हुनाले अहिलेसम्म हामीलाई चाहिँ यहाँ आउन सफल भएका छौँ। हामीले आज यस बोल्दै जाने क्रममा 25 वर्ष वसन्त पार गरिसकेको छ र हरेक खालका चाहिँ फड्कोहरू मार्दै न्यू लाइफले चाहिँ अब्बल आफ्नो एउटा ठाउँमा चाहिँ अब्बल कायम गर्न सफल भएको पनि हामीले चाहिँ प्रमाणित भइसकेको छ। यसबाट उत्पादन भएका विद्यार्थीहरू हरेक सेक्टरमा चाहिँ पुगेका छन्। यस्ता एक्टिभिटीदेखि लिएर पढाइका कुराहरू अनि स्वास्थ्यका कुराहरू, ब्याङ्किङका कुराहरूदेखि लिएर सबै ठाउँमा चाहिँ न्यू लाइफका विद्यार्थीहरू पुगेका यथार्थ सत्य कुराहरूलाई हामीले चाहिँ मान्नुपर्छ र यहाँको समाजले राम्रोसँग बुझेको छ। हरेक लाइनमा यहाँका विद्यार्थीहरू चाहिँ पुगेका छन्। ब्याङ्किङको सेक्टरमा भनौँ, त्यसपछि स्वास्थ्यको सेक्टरमा हाम्रा उत्पादन भएका विद्यार्थीहरू अहिले बजारमा आइपुगेको स्थिति छ। हरेक ठाउँमा जाँदा हामी उत्पादन भएका बच्चाहरू चाहिँ त्यहाँ पुगेको पनि यस समाजले देखेको हुनाले पनि कतिपय कुराहरू चाहिँ उहाँहरूले हामीलाई विश्वास गर्नुभएको छ।
सामाजिक सेवा र शिक्षा क्षेत्रको आवश्यकतालाई मध्यनजर गरेर आफ्नो व्यवसायलाई अघि बढाउने मनसायले न्यू लाईफ स्कुल सञ्चालन गरेको प्रति लगानीकर्ताहरू पनि निकै गर्वको महसुस गरेका छन्।
यस न्यू लाईफ बोर्डिङको मेरा पुराना सेयर होल्डरहरूसित वार्तामा बसेर अहिलेसम्म चलाउँदै आइरहेको छु, जसमा मैले शैक्षिकमा कति जग्गा मैले साथीहरूले भनेको थिएँ इँटाभट्टी खोल या अरू उद्योगमा लगाऊँ भनेर। तर मैले नमानिकन यो शैक्षिक भन्ने चिज यस्तो समाजसेवा पनि हुने अनि सबैको नमस्कार पनि पाइने या सबैले राम्रो पनि भन्ने भनेर म आफूले मेरो भाइहरूलाई ल्याएर हामी तीन भाइ मिलेर 51 सालदेखि खोलेर अहिलेसम्म म यसैमा इस्टाब्लिस छु। र यसले खास गरेर अझ म्यानेजमेन्ट खोल्नको कारण यहाँको ब्याङ्किङकोहरू कामहरू अनि यहाँका सबै दाजुभाइ बच्चाहरूलाई हामीले के गर्न खोजेछौँ भने सबै चिजमा थाहा होस् ब्याङ्किङहरूको काम भनेर हामीले यो गर्दैछौँ। र अहिलेसम्म सायद नवलपरासी अहिलेको नयाँ जिल्लामा हाम्रो जिल्लाभरिमा म्यानेजमेन्टमा हाम्रै स्कुलबाट अगाडि छात्र छात्राहरू छन्। र हामीले यही कारणले मलाई यो पनि ढुक्क छ, मलाई पैसै कमाउनु पर्छ भन्नुभन्दा पनि हामीले कसरी हाम्रो इज्जत राखेर बच्चाहरूलाई राम्रो सफल गराइदिन पाए र विदेश जानबाट रोक्न पाए भन्ने मेरो यही नै इच्छा हो।